पोखरामा हिजोदेखि लगातार पानी परिरहेको छ, त्यसैले पनि यति बेला फेरि सेती नदी उर्लेर आएको छ। पोखरा रामघाटको सेती नदी यति बेला उर्लेर आएकै कारणले गर्दाखेरि फेरि सबैजना सतर्क भएर बस्नुपर्ने अवस्था आएको छ। योभन्दा अगाडिको पानीले पनि धेरै नै धन र धनको क्षति गरेको थियो। जस्तै पोखरा लेक साइडमा पुरै बाटोमै ताल हिँडेको अवस्था देखिएको थियो भने लामाचौरमा समेत एउटा घर भाँसिएको थियो। पोखरा यस्तो ठाउँमा छ कि जहाँ डाँडापाखा बढी छन् अनि खोला नाला बढी छन्। त्यसैले पनि बर्खाको बेलामा विशेष गरी सेती नदीदेखि लिएर विभिन्न यहाँ खोला नालाहरू सबै उर्लेर आउँछन्। यस्तो ठाउँबाट हामी विशेष गरी एकदमै जोगिनु आवश्यकता छ। यसलाई नै हामीले यो खोला नाला बाढीलाई नै हामीले समाधान गर्न सकिँदैन, यो प्रत्येक वर्ष आउँछ। तर यसको जुन योबाट बच्न सकिने उपायहरू छन् यसलाई चाहिँ हामीले अपनाउनु पर्ने देखिएको छ, विशेष गरी बर्खायाममा। र हिजोको लगातार पानी अनि रातिमा पनि लगातार पानी परेको कारणले गर्दाखेरि खोला पुरै भरिएको छ है, तर पहिलाको जति चाहिँ भएको छैन है। पहिला चाहिँ यो पुरै लगभग लगभग जङ्गलको लेभलमा आउन लागेको थियो योभन्दा अगाडि है, लगभग 4-5 दिन अगाडि, तर अहिले चाहिँ त्यति धेरै त भएको छैन। तर लगातार पानी परिराख्यो भने यो पानी अझै बढ्ने सम्भावना देखिएको छ। र हेर्नुहोस्, यहाँ चाहिँ यो साइडबाट पहिरो जाने काम पनि अझै चलिरहेको छ, अलिकति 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 गर्दै यहाँबाट खसालिरहेको छ माटो। र आज दिनभरि नै पानी पर्ने अवस्था देखिएको छ। हुन त मौसम विभागका अनुसार अब 3 दिन पानी पर्छ भनेको छ, कति दिनसम्म पानी पर्ने हो हैन, यो खोला अझै कति अगाडि बढ्ने हो अथवा कति माथि आउने हो त्यो चाहिँ हेर्न बाँकी छ। र यदि तपाईँहरू पनि बर्खायाममा सेती नदीको अवस्था के छ त भनेर नयाँ नयाँ अपडेटहरू थाहा पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।